यो फोटो देख्नु भएको छ नि, पत्याउनुहुन्छ? यो म आफै हो, पहिला र अहिले। कुनै दबाईहरू खाएर बनाएको हो कि अथवा एआईबाट बनाएको हो कि भन्ने पनि लागेको छ होला। त्यस्तो केही पनि होइन, यो मेहनत गरेरै बनाएको हो। अब यसलाई अझै छुट्टा छुट्टै हेर्नुभयो भने पनि यहाँनिर मैले स्क्रिनमा राखिदिएको छु। यो छुट्टा छुट्टै दुईटा फोटोहरू मैले राखेको छु। र यो भिडियो आज विशेष गरेर जसले पेट घटाउन चाहनुहुन्छ, पेट बढेर एकदमै दुखित हुनुभएको छ, त्यस्ता व्यक्तिहरूको लागि यो भिडियो हो। पेट घटाउन चाहन्छु म भन्नेहरूको लागि केही टिप्सहरू आज मैले लिएर आएको छु र मैले जस्तै पेट घटाउन हजुरहरूले पनि सक्नुहुन्छ। त्यसको लागि एक्सर्साइज गर्नु पर्यो, डाइटहरू खानु पर्यो, लाइफस्टाइल चेन्ज गर्नु पर्यो र अनुशासनमा बस्नु पर्यो। आफैले आफैलाई ढाँट्नु भएन, आफैले आफैलाई नियम बनाउनु पर्यो एउटा। यी कुराहरू आज म तपाईहरुलाई बताउन चाहन्छु र यो कुराहरू फलो गर्नुभयो भने तपाईले आफूले पेट घटाउन सक्नुहुन्छ, आफ्नो शरीरमा भएको वेट घटाउन सक्नुहुन्छ। यदि यो भिडियो तपाईलाई अहिले हेर्ने समय छैन भने तपाईको फेसबुकमा अथवा टिकटकमा सेयर गर्नुहोला र कुनै तपाईलाई समय मिल्ने बेलामा हेर्नुहोला। अब सुरु गरौँ, यो खास कसरी घटाउन सकिन्छ त, मैले कसरी घटाएँ त भनेर तपाईहरुलाई म एकछिनमा बताउँछु। त्योभन्दा अगाडि खानेकुराहरूमा हजुरहरूले ध्यान दिनुपर्छ। मिठो चिजहरू, चिनी भएको चिजहरू त खाँदै नखानुहोस् हजुरहरूले। कोल्ड ड्रिङ्कहरू पनि खाँदै नखानुहोस्, केकहरू, चक्लेटहरू यस्ता चिजहरू खानुभयो भने तपाईँको बोसो बढाएको हुन्छ। त्यसले गर्दा तपाईँ जति घट्छु भने पनि घट्नको लागि गाह्रो हुन्छ। भात र रोटीको सन्तुलनमा खानुहोस्। तपाईँको विशेष गरेर यो रातको समयमा धेरै रोटीहरू, धेरै भात नखानुहोस्। तपाईँले 6वटा रोटी खानुहुन्छ भने 3टा रोटी मात्रै खाएर विचार गर्नुहोस्। अलिकति खाम्की खाम्की जस्तो लाग्ने भएर छोडिदिनु होला। पेट भरिने गरी चाहिँ नि रातिमा सकेसम्म नखानु होला र प्रोटिन खानाहरू बढाउनु होला। अन्डा, दाल, मासु, दुध जस्ता प्रोटिनयुक्त खानाहरू तपाईले खानु होला, जसले गर्दाखेरि बोसो कम गर्छ यस्ता खानाहरूले। सब्जी र फलफुलहरू अलि बढी खाने गर्नु होला। प्रशस्त मात्रामा सब्जी फलफुलहरू खानुभयो भने फाइबर त्यहाँबाट प्राप्त हुन्छ, त्यसले गर्दा नि बोसो कम हुन जान्छ। र पानी धेरै पिउन सक्नुहुन्छ भने 2-3 लिटर दिनमा पानी चाहिँ नि पिउनु होला। पानीले गर्दाखेरि तपाईँको शरीरमा चाहिँ नि सर्कुलेसन, रगतहरूको ब्लड सर्कुलेसन राम्रो गराउँछ। र व्यायाम गर्न चाहिँ नि नछोड्नु होला। दैनिक कम्तीमा पनि 30 देखि 1 घन्टा नत्र 45 मिनटसम्म हिँड्ने दौडिने गर्नुहोला। यदि तपाईँहरू जिममा जानुहुन्छ भने जिममा गएर लिफ्टिङहरू गर्नुहुन्छ भने त्यो धेरै ठुल्ठुलो गरुङ्गो सामानहरू उचाल्नु पर्दैन। नर्मल रूपमा रनिङहरू गर्ने, त्यहाँ योगा गर्ने ठाउँहरू हुन्छ, एक्सर्साइजहरू गर्ने गर्नुभयो भने पनि, अझ साइक्लिङ गर्नुहुन्छ भने त्यो अझै राम्रो हुन्छ। पेट घटाउनको लागि साइक्लिङहरू गर्नुहोला। योगाहरू पनि बिहानमा उठेर तपाईँले 10-15 मिनट योगा गर्नुभयो भने पनि त्यसले पनि तपाईँको बोसो घटाउनको लागि एकदमै सहयोग पुर्याएको हुन्छ। जीवनशैलीमा अलिकति चेन्जिङ गर्नुहोला, अलिकति चेन्ज गर्नुहोस्। जस्तो तपाईँको चाँडै सुत्ने बानी बसाल्नुहोस्, बिहानमा चाँडै उठ्ने गर्नुहोस्। तपाईँलाई विश्वास लाग्दैन होला, म सुत्ने भनेको 4-5 घन्टा मात्रै हो। मैले पनि काम गर्छु, भिडियोहरू बनाउँछु, एक्सर्साइज जिममा पनि जान्छु, जापानमा भएका प्रोग्रामहरूमा पनि एटेन्ड गरेको हुन्छु, सबै कुरा मैले भ्याएकै हुन्छु। तर सुत्ने टाइम चाहिँ नि मेरो कम छ। म बिहान प्रायःजसो एकदमै छिटो नै उठेको हुन्छु, कामै नभए पनि। तपाईँहरू पनि सकेसम्म बिहानमा चाहिँ नि छिटो उठ्ने प्रयास गर्नुहोला। छिटो उठ्नुभयो भने तपाईँको त्यो इन्भाइरोमेन्ट भनेको एकदमै राम्रो हुन्छ। तपाईँले एक्सर्साइज गर्दाखेरि पनि मनलाई शान्ति मिल्छ, तपाईँले ध्यान पनि गर्न सक्नुहुन्छ र भगवान्लाई पूजा आराधना गर्नुहुन्छ भने पनि मनलाई शान्ति मिल्नेछ। तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन, यदि तपाईँको शरीर अलिकति मोटो छ, पेट बढेको छ भने तपाईँलाई स्ट्रेस पनि बढी हुन्छ। त्यो स्ट्रेस बोसोले पनि बढाएको हुन्छ। यी धेरै कुराहरू छन्। अब डाइटका प्लानहरू छन्। अब हुन त म सबै जान्ने व्यक्ति त होइन, तर पनि मैले भोगेको र मैले अहिलेसम्म बुझेको, मैले पनि फलो गरेर अहिले यस्तो थियो मेरो, अनि यस्तो अहिले घटाएर यति बनाएको छु। मैले पनि धेरै कुराहरू फलो गरेर नियममा बसेर यसरी पेट घटाउन सफल भएको। कतिजनाले होइन होला, यस्तो पनि हुन्छ होला भन्नुभएको छ। ओरिजिनलै हो, पेट घटाएकै हो, मेहनत गरेकै हो। अब भन्नुहोला यो मेहनत गर्नको लागि, यो पेट घटाउनको लागि मलाई कति समय लाग्यो होला?
यदि तपाईलाई थाहा हुन्छ अथवा तपाईलाई थाहा छ भने कति समयमा यसरी पेट घटाउन सकिन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो, अझै केही कुराहरू बुझ्न चाहनुहुन्छ, साँच्चीकै पेट घटाउने नै हो, डाइट प्लानहरू पनि भनिदिनु होला भन्नुभयो भने मैले फेरि खोजेर बुझेर तपाईहरूलाई प्रस्तुत गर्नेछु। र यो भिडियो धेरैजनासम्म पुर्याइदिनु होला, जसको पेट बढेर हिँड्दाखेरि पनि अप्ठ्यारो भएको छ ती व्यक्तिहरूको लागि केही सहयोग मिल्नेछ।